Hello, good morning, welcome and welcome back to my channel. आज चाहिँ मसँग हुनुहुन्छ विजय सर अनि हामी चाहिँ जाँदैछौँ फाराबारी नेपाली प्राइमेरी स्कुल। म चाहिँ तपाईँहरूलाई देखाउने छु कि त्यहाँ चाहिँ कसरी प्राइमेरी एडुकेसन भइरहेको छ। अन्त त्यसको अगाडि चाहिँ यो भ्यू हेर्नुहोस्, यहाँ चाहिँ यस्तो दामी भ्यू, जङ्गलै जङ्गल हो, कस्तो दामी लागेर चाहिँ तपाईँहरूले पनि एकछिन यहाँनिर यो भ्यूको चाहिँ इन्जोय गरोस् भनेर चाहिँ तपाईँहरूलाई म यो भ्यू पनि देखाउँदैछु। अन्तखेरि प्राइमेरी एडुकेसन हामीले भन्दाखेरि चाहिँ एकदमै बेसिक एडुकेसन हो, होइन? प्राइमेरी एडुकेसनै राम्रो छैन भने कुनै नानी पनि अब भर्खर उयो हुनु सक्दैन। त्यही कारण चाहिँ अब त्यो बेस चाहिँ कसरी चाहिँ यहाँ फाराबारी स्कुलमा चाहिँ सरहरू गुरुआमाहरूले चाहिँ आफ्नो कोसिस गरिरहनु भएको छ, म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ हो स्कुलको एन्ट्रान्स। एक्चुली यो बाहिरको परिवेश देखेरै मलाई पुरा खुसी लाग्यो, पुरा मजाले सफाहरू गरेर राख्नु भएको रहेछ। अन्तखेरि यहाँनिर यो स्कुलमा म आज यसरी आउँदैछु भनेर चाहिँ कसैलाई थाहा थिएन। यहाँ हुनुहुन्छ पुनम गुरुआमा। अन्तखेरि यहाँनिर मैले डल्लै यो एकपल्ट सिनेमेटिक खालके भ्यू लिएर चाहिँ म यहाँ एन्ट्रेन्समा जाँदैछु। यो चाहिँ रहेछ अफिस, अनि यहाँ चाहिँ रहेछ सबै पहिलाको हेडमास्टर हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि जति पनि सम्मानहरू गर्नुभएको रहेछ स्कुललाई, त्योहरू मजाले सजाएर राख्नु भएको रहेछ। अन्त यहाँनिर चाहिँ मैले विजय सरलाई दुई तिनवटा कुरा सोधेँ, सुन्नु सरले यहाँ के भन्नुहुँदैछ।
प्राइमेरी स्कुलमा अनि मसँग चाहिँ हुनुहुन्छ हाम्रो हेड सर विजय बान्तावा राई सर। अनि स्कुलको बारेमा भनिदिनुहोस् न।
नमस्कार तपाईँलाई। यसको बारेमा भन्नुपर्दा यो स्कुल निकै पुरानै हो। 1963 सालमा यो यहाँ स्कुल सुरु भएको हो। 63 सालमा त्यति बेला यहाँ मोटामोटी 10-12 घर त्यति बेला भएकोदेखि चाहिँ यो स्कुल स्टार्ट भएको। त्यस पश्चात यसले 1972 सालमा चाहिँ सरकारी मान्यता प्राप्त भएको। त्यसरी 1972मा सरकारी मान्यता प्राप्त भइसकेपछि चाहिँ आज यसरी स्कुल चलिरहेछ। यसले आफ्नो स्थापनाको स्वर्ण जयन्ती पनि पालन गरिसकेको छ। यसरी नै अहिले मोटामोटी नानीहरू 72जना नानीहरू लिएर हामी 6जना शिक्षक शिक्षिकाहरू लिएर वर्तमानमा यो स्कुल चलिरहेछ।
ए, अनि यहाँनिर तपाईँहरूको यो जुन चाहिँ नानीहरूलाई खानाहरूको एउटा सरकारले दिने गरेको छ है, त्यो पनि तपाईँहरूले यहाँनिर दिनुहुन्छ कि कस्तो के छ?
हजुर, सरकारको जुन चाहिँ मध्याह्नकालीन भोजन योजना अन्तर्गत हाम्रो स्कुलमा जब मध्याह्नकालीन भोजन जब नै पश्चिम बङ्गालमा सुरु भयो, प्रथमपल्ट नै पाइलट प्रोजेक्ट हिसाबमा जलपाइगुडी जिल्लाको 200वटा स्कुलमा पाइलट प्रोजेक्ट हिसाबमा यो मध्याह्नकालीन भोजन सुरु गरिएको थियो। त्यसमा हाम्रो स्कुलले पनि प्रथम चोटिदेखि नै यहाँ पाइलट प्रोजेक्टदेखि नै यहाँ मौका पाएको थियो। त्यस दिनदेखि नै यो जलपाइगुडी जिल्लामा जब सुरु भयो त्यस दिनदेखि नै मध्याह्नकालीन भोजनको अवतामा हाम्रो स्कुल पनि रहेको छ। अनि हाम्रो नानीहरूलाई हामी मध्याह्नकालीन भोजनमा प्रायः सब्जीहरू, अनि माने के भनौँ, सोयाबिन, दाल, खिचडी, अन्डा अनि बेला बेलामा कुनै ओकेसनहरूतिर यसरी हामी मासु भात पनि नानीहरूलाई खुवाउँछौँ। अनि हाम्रो धेरै शिक्षक शिक्षिकाको जन्मदिनको दिनमा पनि हामी शिक्षक शिक्षिकाहरूद्वारा नानीहरूलाई मध्याह्नकालीन भोजन अन्तर्गत हामी मासुको चाहिँ व्यवस्था हामी गर्छौँ।
हालैमा तपाईँहरूको स्कुलले अझै एउटा प्राप्त गरेको अब एउटा मैले सोसियल मिडिया मार्फत है, धेरै न्युज च्यानलहरू मार्फत एउटा जान्नमा आएको थियो कि तपाईँहरूको बायोमेट्रिक सिस्टम पनि यो फर्स्ट एउटा जुन चाहिँ यो रिजनमा लगाइएको थियो भन्ने, त्यो लगाए पश्चातको चाहिँ अब जुन चाहिँ तपाईँको एउटा फिडब्याक छ, स्टुडेन्टलाई मोनिटर गर्नुपर्ने जुन चाहिँ उद्देश्यले यो कुरालाई बनिएको थियो, तपाईँलाई कस्तो लाग्दछ त यो विषयमा?
यो अस्ति हामीले जुनदेखि सुरु गरेको यसलाई, जुनमा जब 10 तारिकदेखि स्कुल खोल्यो त्यस दिनदेखि हामीले यसलाई परीक्षामूलक रूपमा हामीले यस बायोमेट्रिक एटेन्डेन्स हामीले सुरु गरेका छौँ। यसको फिडब्याक हामीलाई राम्रै लाग्यो, किनकि यसमा धेरैवटा कुराको फेसिलिटी हुँदो रहेछ। यसमा किनभनेदेखि एउटा कुनै पनि नानी यदि 3 दिनसम्म स्कुलमा आउनु पाएन भनेदेखि वा आएन भनेदेखि यस नानीको गार्जेनलाई उहाँ जुन चाहिँ यसको कम्पनी छ किड्भर्सिटी, त्यसको कल सेन्टरबाटै नानीहरूको गार्जेनकोमा फोन जान्छ कि नानीहरू यत्रो दिनदेखि किन स्कुल आएको छैन भन्ने कुरो लिएर त्यो हामीले अलरेडी गार्जेनहरूबाट हामीले जान्न पाइसकेका छौँ। त्यस पश्चात भोलि पर्सि कुनै छुट्टीहरू छ भनेदेखि अटोमेटिक गार्जेनहरूको यसबाट पनि म्यासेज जानेछ कि नानीहरूको आज भोलि छुट्टी छ योको कारणले गर्दा भनेर। अनि त्योभन्दा राम्रो एउटा के छ भनेदेखि कुनै छुट्टीको समयमा, जुनै समर भ्याकेसनतिर, पूजा भ्याकेसनतिर यदि हामीले नानीहरूलाई यदि हामीले होमवर्कहरू गराउन चाह्यौँ भनेदेखि हामी यही एप्सको माध्यममा पनि हामीले नानीहरूलाई एकैचोटि हामीले त्यस माने नानीहरूको घर घरमा हामीले यो माने गृह कार्यहरू हामी पुऱ्याउन सक्ने रहेछौँ। त्यो फेसिलिटी पनि छ।
कसरी मोनिटर चाहिँ कसरी गर्नु सक्छ सर यसलाई?
मोनिटरलाई यसमा के अरे वाइफाईको भए के अरे हटस्पटको केही जरुरी छ।
हजुर।
यहाँ यस्तो छ, यो अन गरिसकेपछि यो हटस्पट हेर्नुहोस्,
हजुर।
यो जब येल्लो हुन्छ यो त अब यसको मतलब यो चालु भयो मेसिन।
हजुर। हजुर।
नानीको एउटा कार्ड छ, उसले चाहिँ स्कुल छोडेको छ, लेफ्ट गरेको छ, यसको यो कार्ड यहाँ हेर्नुहोस् कि अब यहाँ यो कार्ड यति भइसकेपछि यहाँ यसको मतलब एटेन्डेन्स भयो।
हजुर। ए ए हजुर, एकदम राम्रो पहल।
अनि यो जलपाइगुडी जिल्लामा नै यो प्रथम हाम्रो स्कुलमा हामीले यसलाई इन्स्टल गराउन सफल बनेका छौँ।
अन्त हजुर, अनि तपाईँहरूको त्यही त प्रोग्रेस देखेर अति नै अब जस्तै तपाईँले भनिहाल्नु भयो यो जुन चाहिँ मिड डे मिलको आयोजना पनि पाइलट जुन चाहिँ एउटा स्टार्टिङ भयो, तपाईँहरूको स्कुल त्यसमा सहभागिता थियो। अहिले यो जुन चाहिँ अटेन्डेन्सको पनि तपाईँहरूको स्कुललाई नै यसरी राम्रो अब एउटा सेलेक्ट गरेर है, यसको लागि पनि त अब एउटा सेलेक्सन हुनुपर्यो, एउटा प्रोसेस, त्यसले चाहिँ बताइन्छ कि स्कुलले चाहिँ कतिको आफ्नो नानीहरूप्रति आफ्नो हार्डवर्क डेडिकेसन दिइराखेको छ भनेर। त्यहाँदेखि अब त्यसको लागि तपाईँ यहाँको शिक्षिकाहरू जो हुनुहुन्छ, शिक्षक जो हुनुहुन्छ, तपाईँको उहाँहरूको भूमिका चाहिँ कस्तो के प्रकारले रहेको छ नानीहरूको भविष्यको लागि अघि बढाउनुमा?
खासमा त भन्नुहोस् हो भनेदेखि यो जुन चाहिँ यो एटेन्डेन्स जुन चाहिँ छ, बायोमेट्रिक एटेन्डेन्स, यसमा टिचरहरूको पनि एटेन्डेन्स छ।
हजुर।
अब यहाँ सम्पूर्ण शिक्षक शिक्षिकाहरूको सहयोग लिएर नै यो हामीले यो मेसिन हामीले यहाँ इन्स्टल गऱ्यौँ। किनकि हामीले यहाँ स्कुलमा धेरैजना हाम्रो गाउँघरको, धेरैजना बाहिरको दाताहरूकोबाट हामीले सहयोग लिएर हामीले धेरै कुरोहरू गर्न सकेका छौँ। हामीले स्कुलमा सिसिटिभी इन्स्टल गरेको छौँ। हाम्रो स्कुलमा नानीहरूलाई सिकाउनुको निम्ति कम्प्युटर सेटहरू पनि निकै रहेको छ। यसर्थ सम्पूर्ण शिक्षक शिक्षिकाहरूको सहयोग लिएर नै हामीले यो मेसिन चाहिँ हामीले लाउनु सक्यौँ। किनकि नभएदेखि त शिक्षक शिक्षिकाको एटेन्डेन्सको जब कुरा आउँछ भनेदेखि त हामी किन गर्ने नगरौँ भन्ने पनि थियो, तर हाम्रोमा त्यो छैन। यसर्थ अनि सबैजना अब नानीहरूको उज्जवल भविष्यको निम्ति, नानीहरूलाई शिक्षादान गर्नको निम्ति लागि परेका छन्। स्कुलको तर्फबाट जे जति गर्नुपर्ने शिक्षक शिक्षिकाहरूकोबाट त्यसमा चाहिँ कुनै त्रुटि हामीले राखेका छैनौँ।
एउटा लास्ट तपाईँलाई क्वेसन, अनि तपाईँ यहाँनिर कार्यरत हुनुभएको कति साल भइसक्यो सर?
म यहाँनिर आएको तपाईँको भन्नुहोस् भने म यसै स्कुलको एउटा एक्स स्टुडेन्ट हो।
छात्र।
म 79मा यो स्कुल छोडेर गएको।
हजुर।
त्यस पश्चात म 2006मा 14 जुलाई 2006को दिन म यस स्कुलमै, मेरो आफ्नो पुरानो स्कुलमै म प्रधान शिक्षकको रूपमा मैले यहाँ जोइन गरेँ। त्यसर्थ 18 वर्ष प्रायः मैले यहीँ नै बिताइसकेको छु।
यो
अनि एउटा खुसीको कुरो के छ भने म यो स्कुल छोड्दा यो स्कुलको जो टिचर इन्चार्ज हुनुहुन्थ्यो भूषण चन्द्र सिंह भन्ने सर, जो 2016मा रिटायर गर्नुभयो, मैले आएर 2016मा उहाँलाई एक वर्षको निम्ति भए पनि सरलाई मैले भेटेँ। अनि मेरो जो प्रधान माने गुरु हुनुहुन्थ्यो उहाँ नै म स्कुलमा आइसकेपछि उहाँ नै मेरो एसिस्टेन्ट टिचर भएर एक वर्ष चाहिँ बस्नुभयो। यो चाहिँ एउटा मेरो अब भाग्यै सम्झिन्छु।
हजुर, अनि त्यसरी नै अब जब तपाईँ नानीहरूलाई हेर्नु चाहिँ यो 18 वर्षको एक्सपिरियन्समा तपाईँले यहाँको नानीहरू चाहिँ अहिले कुन कुन स्थानहरूतिर कस्तो कस्तो क्षेत्रमा छ भन्ने खबरहरू त तपाईँलाई थाहा होला, अनि अलिकति केही।
भन्नुहोस् होइन, यो त अब एउटा ग्रामीण क्षेत्रमा भएको कारणले गर्दाखेरि त्यस्तो प्रगति त गर्नु सकेको छैनन्, तर पनि कतिजना आर्मीमा छन्, एकजना प्राथमिक शिक्षक, एकजना त के एकजना प्राथमिक शिक्षक पनि भएका छन्। त्यसले गर्दा सानोतिनो आफ्नो आफ्नो पेसाहरूमा लागि परेका छन्, कोही व्यवसायमा लागि परेका छन्।
तपाईँलाई खुसी लाग्छ उहाँहरूलाई देख्दा, गर्व महसुस गर्नुहुन्छ?
हजुर, यो त अवश्य गर्वकै कुरो हो।
हजुर, हुन्छ। यसरी आउँदो रहेछ नि त मेसेज, सँगसँगै गइहाल्दो रहेछ है।
सँगसँगै जान्छ। हजुर।
घरमा पढ्दैन? घरमा पढ्दैन हो? ए, नलेखिरहेछ। यतापट्टि लेख्नु ल। यो रीतिका त एकदमै उयो भयो। घरमा आमाहरूले पनि हेर्दैन होला, बाउले पनि पढाउँदैन।
हेलो, तिमीहरूलाई कस्तो लाग्छ यहाँ स्कुल पढ्नु मनपर्छ? के हो तिम्रो नाम?
सीमा।
सीमा?
सिमरन।
सिमरन। यो के किताब हो?
नेपाली।
नेपाली। तिम्रो नाम?
मेरो नाम अवन्तिका।
अवन्तिका।
हजुर।
खुसी लाग्छ स्कुल आउनु? ठुलो भएर के हुने?
डाक्टर।
डाक्टर। तिमी?
म फौजी बन्छु।
हँ?
फौजी।
फौजी हुने। के हो तिम्रो नाम? गुड गर्ल। तिमी कति क्लास हो तिमीहरू? क्लास 3। यहाँ सानो भाइहरू चाहिँ के हुने? तिमीहरू चाहिँ के हुने ठुलो भएर? आर्मीमा? आर्मीमा। तिमी आर्मी नै? तिमी चाहिँ आर्मी। तिमीहरू चाहिँ?
Indian army.
Indian army. Indian army.
Indian army.
Army. Commando हुने। स्कुललाई मनपर्छ? अन्त खै I love Farabari Nepali Primary School भनेको खै? वान। बाई। तपाईँको नाम चाहिँ?
मेरो नाम पुनम शर्मा।
अन्त यहाँ तपाईँले जब गर्नुभएको चाहिँ कति भयो स्कुलमा?
मैले 2010 को 4 अगस्तदेखि काम गरेको।
हजुर।
मोटामोटी 14 वर्ष भयो, 14-15 वर्ष हजुर।
भइसक्यो है। कुन सब्जेक्ट पढाउनुहुन्छ?
म अल सब्जेक्ट।
All subject.
प्राइमेरीमा पर्टिकुलरली यो सब्जेक्ट पढाउनुपर्छ भन्ने हुँदैन, सबै सब्जेक्ट पढाउनुपर्छ।
प्राइमेरीको नानीहरूलाई चाहिँ कस्तो प्रकारले ह्यान्डल गर्नुपर्छ? किनभने it's quite tedious and difficult है, उनीहरूलाई पढाउनु पनि पऱ्यो, प्लस उनीहरूको जुन चाहिँ साइकोलोजी छ त्यो बुझ्नुलाई धेरै एउटा आमाको एउटा भूमिका ठुलो हुन्छ है। अनि तपाईँ पनि आमा, सायद आमा हुनुहुन्छ होला, तर 10 वर्ष अगाडि जब 14 वर्ष अगाडि जोइन गर्नुभयो त्यति बेला त त्यो भूमिका तपाईँले पाल्नु भएको थिएन। तर like how you handle your students, कसरी चाहिँ तपाईँले आफ्नो स्टुडेन्टलाई ह्यान्डल गर्नुहुन्छ?
जतिखेर म अब जोइन गरेको थिएँ त्यतिखेर चाहिँ भन्दाखेरि म कलेज पढ्दै थिएँ। अनि मैले घरमा चाहिँ सानो नानीहरू पहिल्यैदेखि क्लास 11 पढ्दादेखि नै चाहिँ सानो नानीहरू, प्रीको नानीहरू, क्लास 1, 2 पढ्ने नानीहरूलाई चाहिँ घरमा ट्युसन पढाएको थिएँ। अनि ट्युसन पढाउँदाको अभिज्ञताले गर्दा पनि होला मलाई स्कुलमा पढाउनु चाहिँ निकै सजिलो भयो। अनि आफ्नो पनि एउटा पढाइप्रतिको लगन, धैर्यता सानैदेखि नै पढाइमा थियो र त्यसले गर्दा पनि म अब नानीहरूलाई चाहिँ कसरी पढाउनुपर्छ, अलिकति धैर्य भएर होइन, अलिकति मायाले। कतिवटा ठाउँमा नानीहरूलाई चाहिँ अब कतिजना नानीहरू अटेरी हुन्छ, गर्दैन। पुइ तैँले त यो गरिस् भने यस्तरी यस्तो राम्रो कुरा गरिस् तैँले, आम्बो यो त कसैले गर्नै नसकेको कुरा पो गरिस् त नानी भन्दै उसलाई अलिकति एप्रिसिएट गरेर उसलाई कसरी हुन्छ अब उसको नानीलाई हेरेर नै चाहिँ हामीले पढाउनु पर्ने हुन्छ क्या। अब यो एउटा नानी पर्टिकुलरली एउटा व्यवहारको हुन्छ भने सबै नानी त्यो व्यवहारको हुँदैन। हातको जस्तो पाँचवटा औँला पनि सेम हुँदैन, नानीहरूको पनि मेन्टालिटी सबैको सेम हुँदैन। अनि उनीहरूको मेन्टालिटी हेरेर चाहिँ अब कुन नानीलाई कस्तो प्रकारले मैले ह्यान्डल गर्नुपर्छ त्यो हेरेर चाहिँ प्रायः म पढाउने गर्छु। कसैलाई माया गर्नुपर्छ भने कसैलाई अलिकति कराएर पनि पढाउनुपर्छ। कोही नानी चाहिँ अलिकति डर देखाउँदा पढ्ने हुन्छ, कसैलाई चाहिँ माया गर्दा पढ्ने हुन्छ। अनि विभिन्न प्रकारले चाहिँ हामीले पढाउनुपर्छ।
अन्त अहिले अब जुन चाहिँ एउटा कम्पिटिसन छ नि है, आमा बाउलाई पनि अब एउटा सोचाइ छ कि गभर्मेन्ट स्कुलमा चाहिँ कस्तो के हुन्छ है, प्राइभेटमै हाल्नुपर्छ, एउटा जुन चाहिँ सङ्घर्ष भनौँ न, एउटा त्यो आफैलाई पनि अब एउटा जुन चाहिँ कन्फिडेन्स हुन्छ, त्यो हेरी चाहिँ मैले जस्तो तपाईँहरूको स्कुलमा चाहिँ धेरै नानीहरूलाई देखेर चाहिँ खुसी लाग्यो मलाई है। त्यो प्रकारको जुन चाहिँ एउटा कम्पिटिसनलाई चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ तपाईँले?
कम्पिटिसन भन्नाले गर्दा चाहिँ अब कम्पिटिसनको लेभलमा जाँदाखेरि हामीले प्राइभेट स्कुलको नानीहरूसँग चाहिँ हामीले दाँजो चाहिँ गर्नु सक्दैनौँ हाम्रो सरकारी स्कुलको नानीहरूलाई।
किनभने उनीहरू अर्कै घरको माहौलबाट, अर्कै सर्कमस्टेन्सेसबाट आएका नानीहरू हुन्। साथैमा कुरा गरौँ भने म एउटा सरकारी टिचर भएर मेरो नानी स्वयं प्राइभेट स्कुलमा पढ्छ र मेरो नानीको घरको अब इन्भाइरोमेन्ट छुट्टै किसिमको छ। मैले टाइम टु टाइम दिएर उसलाई हेरिरहन्छु, उसलाई पढाइरहन्छु, त्यही कारण मेरो नानीको ग्रोथ अफ डेभलपमेन्ट डिफ्रेन्ट टाइपको छ। अब यहाँ सरकारी स्कुलको नानीहरूको चाहिँ के हुन्छ, स्कुलमा टिचरहरूले जतिको फोकस गर्छ, जति टाइम दिन्छ, त्यति भित्रमा हामीले जति पाउँछौँ त्यति नै हो। अनि कुनै कुनै परिवारमा मात्रै हरूको नानीहरू चाहिँ अब जसको घरमा आमा बाबाले राम्ररी गाइडेन्स गर्नुभएको छ, उनीहरूको नानीहरू राम्ररी छुट्टै चिनिन्छ क्या स्कुलमा पनि। अनि सबै आमा बाबाहरू त पढालेखा पनि हुँदैन, सबै आमा बाबा अब एउटै राम्रो कार्यक्षेत्रमा पनि हुँदैनन्। यहाँ अब लेबरको नानीहरूदेखि लिएर होइन, अब त्यस्तै ब्याकग्राउन्डबाट आएका नानीहरू हुन्छन्। अनि तिनीहरूलाई ह्यान्डल गर्नु एउटा के भन्नु, एउटा युद्ध स्तरमा नै हामीले शिक्षकहरूले चाहिँ खट्नुपर्छ तिनीहरूको लागि होइन। अनि प्लस नानीहरूलाई चाहिँ अब के भन्नु, अब गभर्मेन्ट स्कुलको नानी भन्ने बित्तिकैमा, अब गभर्मेन्ट स्कुल भन्ने बित्तिकैमा टिचरहरू पनि अब गभर्मेन्ट स्कुलको चाहिँ अल्छी हुन्छ, राम्रो पढाउँदैन भन्ने कुरा होइन। गभर्मेन्ट स्कुलमा टिचरहरू राम्रै टिचरहरू आएका छन्, तिनीहरूले खटेर नै पढाउँछन्। तर हामीले स्कुलमा जति टाइम नानीहरूलाई छ, नानीहरू हामीसँग 4 घन्टा बस्छन् भने नानी 20 घन्टा आफ्नो आमा बाबासँग बस्छन् होइन। अनि त्यो 20 घन्टामा त्यो नानीले घरको इन्भाइरोमेन्ट अनुसार कति के सिक्छ, कस्तो बोल्छ होइन, त्यसको पनि इफेक्ट चाहिँ नानीको लाइफमा चाहिँ धेरै पर्छ।
अन्त यत्रो दिन हराएको दिदी चाहिँ अचानक यहाँ भेट भयो है। शबनम दी, कस्तो हुनुहुन्छ?
हजुर बहिनी, म एकदमै सन्चै छु। बहिनीलाई पनि देखेर म छक्क परेँ अहिले आफ्नै स्कुलमा देख्दाखेरि।
अचम्मै लागिराखेको छ है।
अचम्मै लागिरहेछ।
अन्त यहाँ तपाईँलाई कस्तो अनुभव भइरहेको छ त दार्जिलिङको चिसो छोडेर है?
गर्मीमा त अब एकदमै अब दार्जिलिङको याद आउने अब एकदमै स्वाभाविकै हो है।
हजुर।
तर पनि अब के गर्नु, जन्मभूमि भन्दा पनि कर्मभूमिलाई नै अब इम्पोर्टेन्स दिनु पर्दो रहेछ नि त है। त्यसले गर्दाखेरि अहिले म खुसी नै छु, किनभने मेरो कलिगहरू एकदमै राम्रो हुनुहुन्छ है।
हजुर। हजुर।
विशेष गरी supportive, they are very cooperative क्या, एकदमै राम्रो हुनुहुन्छ।
हजुर।
त्यसले गर्दा खुसी छु।
हुन्छ दी, हुन्छ, एकदम खुसी लाग्यो तपाईँलाई भेटेर।
Okay, thank you. Thank you.
तिमीहरूलाई चाहिँ मिसहरू कस्तो लाग्छ?
राम्रो लाग्छ।
ल ल। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। जसरी मैले यो भिडियो लिनुमा इन्जोय गरेँ, त्यसरी नै तपाईँहरूले पनि यसलाई हेर्नुमा इन्जोय गर्नुभयो होला, किनभने प्राइमेरी एजुकेसन त्यो पनि गभर्मेन्ट स्कुलमा यति वेल मेन्टेन गरेर राख्नु भएको रहेछ यहाँनिर है। यो देखेर चाहिँ खुसी लाग्यो। Thank you for watching.